हेर्नुहोस्, यो देशको बहुसंख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ यो देशका शासक ब्राह्मण क्षेत्रीहरूले चाहिँ जानी जानी गरिब बनाएको हो क्या। हामी यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरू धनी भएको भए, सम्पन्न भएको भए, उनीहरूसँग हात फैलाउन नपरेको भए त उनीहरूले भनेको पनि सुन्दैन थियो, मान्दैन थियो। त्यो भएको कारणले हामीलाई चाहिँ यस्तै गरी अभावग्रस्त जीवन बाँच्न चाहिँ उनीहरूले जानी जानी इन्टेन्सन नियत बस्नै हामीलाई गरिब बनाएको क्या। त्यो भएको कारणले हामीले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक अरू कुनै पनि उपाय विकल्प छैन। अब हामी चाहिँ यो देशमा बहुसंख्यक मूलवासी मङ्गोलहरू चाहिँ 80% भन्दा पनि बढी छौँ कि। अब 80% भन्दा नि बढी मान्छेहरू चाहिँ गरिबी छन्, अशिक्षित छन् होइन, बेरोजगार छन् भने यो देश कहिले पनि अब धनी सम्पन्नशाली हुँदैन। त्यो भएको कारणले अब छन त यो देशका शासक ब्राह्मण क्षेत्रीहरू त अरबपति नै छन् नि त, तैपनि अब 100 जनामा 20 जना मात्रै मान्छे धनी भएर त्यो देश धनी देखिँदैन नि त। बरु 20 जनाको सट्टामा 80 जना धनी भयो भने चाहिँ त्यो देश धनी देखिन्छ। त्यो भएको कारणले अब अन्तिम विकल्प अथवा यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरू जसरी छरिएर बसेका छन्, छरिएर बाध्य विवश भएको छ नि त, हामीलाई जसरी त्यो राखिएको छ नि त, अब हामी मूलवासी मङ्गोलहरूलाई चाहिँ एउटा मालामा उन्ने सङ्गठन भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो, अरू कुनै पनि सङ्गठन छैन।